कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आज दिनभर बादल लागेको छ। दिनभर बादल लागे पनि पानी भने परेन। आज सुदूरपश्चिमको पहाडी क्षेत्रमा समेत दिनभर बादल लागेको थियो भने हिमाली क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का पानी र केही ठाउँको उच्च हिमाली क्षेत्रमा हल्का हिमपात समेत भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति समेत कैलाली लगायत तराई क्षेत्रमा बादल लाग्ने सम्भावना रहेको छ। केही ठाउँमा हल्का पानी पर्ने समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायूका साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव देशभर पर्ने सम्भावना रहेकाले कैलाली लगायत आसपासका किसानले खेतमा रहेको धान पराल सुरक्षित ठाउँमा राख्न र केही दिन हिउँदे तरकारी आलु नलगाउन विज्ञले सुझाव दिएका छन्। बारीमा आलु लगाएर तत्काल पानी परे कुहिने सम्भावना भएकाले केही दिन मौसममा सुधार नहुँदासम्म पर्खिन किसानलाई कृषि विज्ञले सुझाव समेत दिएका छन्। यस्तै गरी आज राति लुम्बिनीको नेपालगञ्जमा समेत पानी पर्न सक्ने सम्भावना रहेको जनाइएको छ। यता सुदूरपश्चिमको पहाडी क्षेत्रमा आज राति साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का पानी पर्नुका साथै हल्का हिमपातको समेत सम्भावना रहेको छ। लुम्बिनी र कर्णालीका पहाडी जिल्लामा मध्यम पानी पर्ने सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा हिमपातसँगै मध्यम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि कार्तिक 11 गते मंगलबार कैलाली लगायत तराई क्षेत्रमा बादल लाग्नेछ भने केही ठाउँमा हल्का छिटफुट पानी पर्न सक्ने सम्भावना समेत रहेको छ। पहाडी क्षेत्रमा मध्यम पानी पर्ने र हिमाली क्षेत्रमा मध्यम हिमपात सहित मध्यम पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी लुम्बिनी तथा कर्णाली प्रदेशको पहाडी क्षेत्रमा मध्यम पानी तथा हिमाली क्षेत्रमा हिमपात हुने र मध्यम खालको पानी समेत पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लुम्बिनीको तराई क्षेत्रमा बादल लागेर छिटफुट रूपमा हल्का पानी पर्ने समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी 2082 कार्तिक 11 गते मंगलबार गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशमा पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात तथा पानी पर्ने सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा ठूलो पानी र हिमपातको पनि सम्भावना भएकाले सो क्षेत्रमा दैनिक जनजीवन, पर्वतारोहण लगायतका कृषि पर्यटन क्षेत्रमा असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। साथै पछिल्लो मौसमी सूचनाको जानकारी लिन हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायमा पूर्वानुमान महाशाखाले अनुरोध समेत गरेको छ।